यो यिनीहरू अन्धो थियो, तर यीशुको बारेमा चाहिँ यिनीहरूले सुनेको थियो। अनि वचनले भन्दछ, जब उनीहरूले त्यो बाटोमा चाहिँ यीशु जाँदै हुनुहुन्छ भन्ने कुरालाई सुने, उनीहरूले देखेको छैन, त त्यसपछि उनीहरू कराए, ए दाउदका पुत्र प्रभु येशू ख्रीष्ट, हामीमाथि दया गर्नुहोस् भनेर उनीहरू पछि पछि लाग्यो भन्छ है। आज त्यो भिडहरूमा सायद उनीहरूले यीशुलाई त देखेको थिएन, यीशुलाई उनीहरूले आफ्नो आँखाले देख्न सकेको थिएन, किनकि यिनीहरू दृष्टिविहीन थियो, अन्धोहरू थियो। तर यिनीहरूको बोली चाहिँ थियो, यिनीहरूले कराएर भन्दैछ, हे प्रभु ममाथि दया गर्नुहोस्। अनि प्रभु येशू ख्रीष्ट यहाँ वचनले भन्दैछ उहाँ घरसम्म पुग्नुभयो, तर पनि उनीहरूले अब चाहिँ उनीहरू यीशुलाई भेट्न चाहन्थे। उनीहरूले सुनेको थियो प्रभु येशू ख्रीष्टले धेरै अन्धोहरूलाई निको पार्नुभएको छ, उहाँले आश्चर्य कर्म गर्नुभएको छ भन्ने कुरा यो अन्धोहरूले सुनेको थियो। अनि वचनले भन्छ उनीहरू पछ्याउँदै पछ्याउँदै, हेर्नु त उनीहरूको गोल चाहिँ के थियो, आज हामी यीशुलाई भेट्नेछौँ अनि हामी विश्वास गर्छौँ यीशुले हामीलाई छुनुहुनेछ, अनि यीशुले छुनु भएपछि हामी देख्ने हुनेछौँ। आज त्यो भिडहरूले उनीहरूले बाटो देख्दैन थियो, तर पनि उनीहरू पछ्याउँदै पछ्याउँदै यीशु हुनुभएको ठाउँसम्म उनीहरू आइपुग्यो।